आन्टी यहाँ यता रिसोर्ट कता छ थाहा छ? रिसोर्ट यो बाटो हो। कस्तो खतरा देख्यो क्या। बाहिरबाट हेर्दा त त्यस्तो देखिँदैन, तर भित्र छिरिसकेपछि चाहिँ टोटल्ली चेन्ज क्या। बाहिर यसो गेट हेर्दा चाहिँ मान्छेले। Hello guys, welcome back to my YouTube channel. आज चाहिँ हामी यता बाहिर आन्टी हुनुहुन्छ अनि भाइ, आन्टी हाई गरिदिनु न त। प्रतीक भाइ हाई, से हाई। कान्छी, आज हामी चाहिँ अङ्कल भित्र हुनुहुन्छ भाइ। आज चाहिँ हामी यहाँ बुटोल, यो ठाउँलाई के पो भन्छ र भाइ, म नामै बिर्सिहाल्छु। छपियादेखि अब हामी, ए तामनगरदेखि, सरी तामनगरदेखि चाहिँ अब हामी छपिया जाँदैछौँ। अनि आजको भ्लग चाहिँ छपिया हो। अनि यहाँदेखि कति टाढा पर्छ थाहा भएन, तर आजभन्दा लगभग 3-4 वर्ष, 3.5 वर्ष अगाडि नै म गइसकेको थिएँ। त्यहाँनिर चाहिँ पोखरी, ठुल्ठुलो पोखरीहरू छ। अनि त्यसपछिबाट माछाहरू त्यहाँनिर चाहिँ पाउँछ। अनि त्यहाँनिर चाहिँ माछाको मोमो पाउँथ्यो त्यो बेलामा, अहिले चाहिँ के पाउँछ थाहा छैन। त्यही हो, आज म त्यो ठाउँ देखाउँछु। त्यो चाहिँ के भन्छ एकदम दामी ठाउँ छ होइन। त्यहाँनिर चाहिँ माथि पोखरीको माथि चाहिँ टक्क छाप्रोहरू छ, टक्क यसरी बाँसको बनाएको। अनि त्यो छाप्रोमाथि चाहिँ बसेर होइन, त्यो कटेजमाथि बसेर टक्क माछाहरू खाने त्यहाँ होइन, रमाइलो गर्ने, इन्जोय गर्ने ठाउँ छ। सो आज हामी सबैजना जानुको लागि रेडी हुँदैछौँ। अब त्यतैतिर भेटौँ है त। ल गाइज, ल कान्छीले चाहिँ यहाँ फर्स्ट टाइम स्कुटर चलाउनु खोजिरहेछ।
ल गर। गइरह तैँले। खुट्टा नटेक क्या।
ल मैले आज चाहिँ ग्लोभ्स पनि छैन, सुज पनि छैन, यस्तरी हिँडेर चाहिँ चप्पलमै। टाढा कतिको टाढा हो? नजिकै हो अङ्कल? ल जाउँ।
म चिप्टिन्छ
तर मैले ब्रेक लगाएको थिएँ क्या,
गेट बन्द हुँदैछ यहाँ।
डर लाग्यो है मलाई।
दाइ। तपाईँले यसको उस घटाएको अरे, तपाईँले यसको हाइट घटाएको अरे बाइकको।
कुनको?
ए रुगा नलागेको पनि रुगा लाग्यो मलाई।
अँ त्यही हो।
यस्तै छ। म यसको हाइट ठुलो छ यसको भन्दा त।
अँ होइन, यो यसको अलिक सक अलिक डाउन भएछ क्या, त्यही भएर। ल हिँड, ल ल ल हिँड भाइ,
Bye bye.
Bye Bye.
by. म र बुनु बिस्तारी। ओके let's go. अब चाहिँ हामी जाँदैछौँ छपिया। यहाँनिर कस्तो दामी तोरी छ हौ। इस, यो तोरी छरेर त्यत्रो भइसक्यो होइन। छपिया पहिले नै गएको थियौँ हामी, अनि कलेजको साथीहरूसँग गएको थियौँ क्या हामी। त्यति बेला चाहिँ गाडीबाट गएको, लोकल गाडी हुन्छ नि त छपिया जाने। त्यो लोकल गाडीबाट झरेर हामी लगभग कति 20-25 मिनट हिँडेको थियौँ क्या। अनि अब यो हामी चाहिँ भित्र गाउँको बाटो टक्क निक्लिँदैछौँ बाहिर। यहाँदेखि निक्लेपछि चाहिँ मेन रोड आउँछ, अनि त्यसपछिबाट सट्ट निक्लिने हो। त्यहाँदेखि हामी यता मैले सर्टकटमा टकटक मात्र देखाउँछु है त बाटोतिरको चाहिँ। अनि मेन विशेष चाहिँ मैले छपियाको देखाउँछु ठाउँको। अनि त्यही हो, घाम लागिरहेछ, तर यो जाडो मौसममा चाहिँ यसरी घाम लाग्दा पनि जाडो जाडो नै फिल हुन्छ क्या। अब यताबाट लेफ्ट लाग्ने हो, यहाँदेखि छिर्ने हो, यहाँदेखि पो घुम्ने थिएँ। अहिले चाहिँ ठ्याक्क 3 बज्यो होइन। अब हामीलाई वहाँ पुग्दाखेरि लगभग 3:30 4 बज्छ, भरे फर्किँदा त रात पर्छ। टाइमको हिसाबले हो भने हामी अलिकति लेट हिँडेको छौँ, त्यही पनि केही त्यस्तो प्लेसहरू थुप्रो देखियो। दाइ यो छपिया कहाँ हो?
छपिया यही बाटो जानु।
कति टाढा छ यहाँदेखि?
त्यहाँदेखि अब यो सिधै बाटो जाने अनि फेरि यो पछाडि गएपछि त्यो छपिया जान्छ। त्यो सिधै बाटो जानु पर्छ।
यही बाटो जाने हो सिधै? ए ल हुन्छ त। ए होस्। यो चाहिँ के बजार रहेछ? नयाँ हो हामी होइन। त्यो बेलामा गाडीमा आएको भएर चाहिँ मलाई पनि एकदम यो प्लेसको ठ्याक्कै ठाउँहरू चाहिँ थाहा भएन नाम चाहिँ। यहाँदेखि राइटपट्टि जाने भनेर अङ्कलले यहाँ सङ्केत गरिराख्नु भएको छ। पुरा धान दाउनी गरेर ठेसर लगाएर पराल थुपारिरहेको छ पुरै यतै सब यो धान। यतातिर चाहिँ फेरि एउटै मान्छेको जग्गा सोध्नुपर्छ, बिघा बिघा हुन्छ। सहर बजारतिर जानुपर्छ, 10 धुर 5 धुर भन्छ। त्यही भएर गाउँको मान्छेहरू सहरमा गएर बस्नु नसक्ने क्या। त्यो हेर्छ यति जग्गा हुन्छ अनि आँखै लाग्दैन। अब जस्तै हामी पनि त नि, अब हाम्रो पनि गाउँतिर यो घर जग्गा धेरै धेरै छ, सहर बजारतिर 5 धुर 10 धुर भन्दाखेरि चित्तै बुझ्दैन क्या। त्यस्तो हो गाउँतिरको मान्छेहरू सहर बस्नु नमान्ने चाहिँ। दिदी यहाँ छपियाको रिसोर्ट कति टाढा छ यहाँदेखि? कति पर यही बाटो पुग्छ? ल हुन्छ, धन्यवाद। आन्टी यहाँ यता रिसोर्ट कता छ थाहा छ? रिसोर्ट
लुम्बिनी रिसोर्ट
अँ यो बाटो हो।
ऐसा घूम जाए जाके टिकटॉक बनाओ
म अगाडिदेखि नै घुमाउँछु म चाहिँ। ए यहाँदेखि घुमाऊँ। हामी खासमा जानुपर्ने चाहिँ छपिया फिस रिसोर्ट कि के भन्ने ठाउँमा हो। हामी झुक्केर आइयो। के हो यो? होटल होमस्टे अरे। हामी आयो अर्कै ठाउँ। अब के गर्नु त, आइयो झुकेर आइयो, जानै पर्यो। उयै भित्र रहेछ हौ फिस रिसोर्ट कि के भन्ने त। लुम्बिनी त्यही हो, बाइकहरू parking, car parking, bike parking त त्यही हो, उपल्लो बाइक पार्किङ लुम्बिनी। तर यो ठाउँ पनि राम्रो छ। झर भन्नु यही हो आन्टी, यहाँ पनि छ राम्रो छ। यहाँदेखि उतै भित्र राम्रो छ क्या, यहाँदेखि उतापट्टि छिरेपछि। अँ छ, म आएको, आउनु आएको हो, आउनु न, आएको छु क्या म यहाँ। उयो माथि बसेर खानु मिल्छ अनि। ल guys, finally we are in Lumbini resort. हामीले तर भनेको ठाउँ चाहिँ उता हो, तर यो ठाउँ पनि राम्रो छ। अब नेक्स्ट टाइम जाउँ न है। नेक्स्ट मजाले देखेको छैन एन्टी परेर, माछा छ क्या, बब्बाल छ।
हो यही योभन्दा ठुलो रिसोर्ट छैन सर हाम्रो तराईमा, सबभन्दा ठुलो रिसोर्ट हो तराईमा।
अलिकति भित्र अब कस्तो बाङ्गेको हो मेरो प्रेमी।
कस्तो होला भनेर के अरे
बोटिङ
माछा यार कत्रो कत्रो माछा छ नि अङ्कल।
यहाँ यसो हेरौँ न छेउछेउमा, यहाँ पनि खुब चल्यो।
यतातिर पनि छ। त्यहाँभित्रबाट यसरी सट्ट छिर्दिउँ न, यताबाट छिर्नु अनि अङ्कल भित्र यहाँबाट एकछिन त म सोध्छु ल। ल यहाँदेखि हो छिर्ने भित्र, उता
यहाँबाट कुपन लिनु होला है सर, कतिजना हुनुहुन्छ?
टोकन लिने हो। ल
यहाँबाट
2 4 6 जना।
छजना। छजना।
यो पर चाहिँ 200 रहेछ। हामी चाहिँ यहाँ 6 जना छौँ अनि पर व्यक्ति 200।
खेल्ने।
रिसोर्ट के छ यहाँनिर लेखेको?
अब बोटिङ गऱ्यो भने
यो चाहिँ यो ठाउँको यो भित्र छिर्दा तर यहाँ आएको जस्तो फिल नआउने क्या। यहाँ बस्नु चाहिँ अलाउड छैन, यो हेर्ने मात्र हो। उठाइदिनु अन्त। कत्रो ठुलो प्लेस क्या, बोटिङ गर्ने प्लेस भयो। तर यो भित्र छिर्दा चाहिँ है यहाँनिर चाहिँ यस्तो प्लेस छ भनेर पत्याइँदैन।
सानो फेवाले
फेवाले गर्ने हेर्नु कत्रो छ है। आन्टी पक्रिने टिकट एक्सपेक्टेसन भन्दा खतरा क्या। भित्र छिरेर इन भइसकेपछि चाहिँ बाहिरबाट हेर्दा त त्यस्तो देखिँदैन, तर भित्र छिरिसकेपछि चाहिँ टोटल्ली चेन्ज क्या। बाहिर यसो गेट हेर्दा चाहिँ मान्छेले पत्याउँदैन, यो कच्ची बाटोहरू छ नि त, कच्ची बाटो अनि प्लेस आउँदाखेरि त्यो भएको दुःख टाढा हेर्दा चाहिँ यहाँनिर चाहिँ यस्तो ठाउँ छ भनेर चाहिँ
ललिपप
आउँदैन। यस्तो बबाल के सरासर खिचिदिइरहेको छु मैले। यहाँ चाहिँ बार्बिक्यू गरेर खाने ठाउँ, सेकुवा सेकुवा त्यो बाबा।
यहाँ जानुभन्दा त लुम्बिनी।
तर कस्तो खतरा देखेको होइन उयो भिडियोमा चाहिँ हेर्नु न।
होइन, 1200। ठिकै छ अब किन यस्तो नयाँ ठाउँमा यस्तो हो नानी।
आयो अब के गर्नु, अब यहीँ इन्जोय गर्नै जाने हो, के गर्नु त।
उसको बाटो फोटो खिचौँ भ्लग होला त।
के गर्नु, मेरोबाट एकछिन है त, यहाँ एक राउन्ड हानौँ अनि त्यसपछिबाट है त फोटो खिचौँ। के हो के भन्छ यहाँको यो लुम्बिनी रिसोर्ट चाहिँ त्यस्तो त्यो छपियाको त्यो हामीले खोजेको जस्तो फिसिङ रिसोर्ट जस्तो चाहिँ छैन। यहाँको रिसोर्ट चाहिँ जे होस् यहाँ बाहिरको मान्छेहरूको लागि बाहिरको टाइपको छ क्या यो रिसोर्ट नै। बाहिरको फिल आउने भित्र छिर्ने बित्तिकै त्यो नेपाल जस्तो चाहिँ होइन। तर तपाईँहरूले लोकल टाइपको खोज्नुहुन्छ भने चाहिँ यहाँ यो रिसोर्ट नआउनु, उतातिर जाँदा हुन्छ।
विदेश जस्तो लाग्यो।
के रहेछ यहाँ अर्को पनि छ। ओहो काग कसरी उडेको। यो चाहिँ के हो?
लौका फल्या लौका हेर्न
केही छैन यहाँ। लु जाउँ जाउँ उतै जाउँ है, जाउँ एक दुईवटा फोटो खिचौँ न यहाँ। यहाँ माथि होइन उता जाउँ न। त्यो त होइन नि, मुङ्ग्री माछा नि रहेछ यहाँ त।
खतरा देख्यो क्या। ल बबाल देख्यो क्या। ल जाउँ, निक्लेर अब जानु लाग्यौँ। ल अब आजको हाम्रो भिजिट चाहिँ थियो लुम्बिनी रिसोर्ट। जस खतरा भयो घुमाइ चाहिँ। माछा चाहिँ यहाँ खतरा रहेछ क्या, त्यो बबाल छ। त्यही हो गाइज, अब रात पर्नु लाग्यो। आजको भिडियो चाहिँ यति नै थियो। अनि लुम्बिनी रिसोर्ट हामीले कल्पना गरेको भन्दा खतरा छ भित्र, पुरै विदेशी सिस्टम, बाहिरको सिस्टम रहेछ पुरै। सो मजा आयो, घुमियो जे होस्। हामी हिँडेको ठाउँभन्दा अर्को ठाउँ आइपुग्यो, तर पनि क्या मजा भयो क्या, ह्याप्पी चाहिँ ह्याप्पी छु। अनि जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ अनि तपाईँहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि हामी नेक्स्ट भिडियोमा भेट्छौँ। आजको भ्लग चाहिँ बाई।